है। आज 27 गते बुधबार म र देवी चाहिँ बजार आज पानको सामानहरू लिन जाँदैछौँ र अहिले ठ्याक्कै 4 बजेर प्लस भइसकेको छ। अघि देवीलाई चाहिँ भनेको थिएँ म 2 मिनटमा तयारी हुन्छु भनेको थिएँ। लुगाहरू लाउँदा लाउँदै अलिकति 10 मिनट जति भयो रिसाइरहेको छ है। हामी जाँदैछौँ अब देवी र म चाहिँ अब ट्याक्कसँग चाहिँ यहाँ हेर्नुहोस् है, देवी रिसाइरहेको छ।
2 मिनटमा गर्ने मान्छे काम।
ए यसरी रिसाइराखेको छ। लु अब जाउँ न होइन, भिडियो बनाउने भइयो कि?
मलाई सोधे होइन।
ल्याउ हेलमेट लगाउ न त, लगाइदेऊ न त मलाई।
पापा, अघि बिहान तपाईँले यो खानु दिनुभएको नि।
हजुर मेरो ठुलो व्यापारीहरू छ है अहिले यहाँ दुईजना ठुलो ठुलो व्यापारीहरू छ। राम्रो हेर्नु, पानी मैले ढोकाहरू सबै थुने खोलेर हिँडेको छु त्यो ऊ झ्यालहरू भरे त्यो पानी आउँदा पानीभित्र छिरो भने छोराछोरीले त्यहीँ भरे बेलुका सामेल भइहाल्छ। लाठी कत्रो कत्रो लिएर आउनुपर्छ त्यो चाहिँ। छोडो न, खुलिरहेको छ त, कुरा बुझ्यो नि? ल अब हामी लाग्यौँ है त। आमा हामी एकछिन आमा देवी र म उता गएर आउने
DAMAK।
Damak. ल ल अब हामी चाहिँ दमक लाग्नु लाग्यौँ। मेरो चस्मा लाँदा त राम्रो हुन्थ्यो र, ठिक छ उतै झोलामा छ, होस् यतिकै जाउँ।
खोइ चस्मा? होस्, अब छोड्दा। ओ यो सानो सानै होला हौ मान्छेहरू।
होइन हौ, कता जाउँ हामी?
म गरिसकेपछि म सम्राट दादाकोमा
जताबाट भरे आउँदा चाहिँ देब्रेबाट आउनुपर्छ।
मम्मी
होइन हौ, स्ट्यान्ड पो लागेको छैन जस्तो हौ। बहिनी भन् त के अरे खोइ
यताबाट जाउँ न, छिटो हुन्छ।
म गरिसकेर नि,
कता? अँ 2 1 जा 2। त्यो मेरो चेन लगाइदियो देवी त्यो गोजीमा हौ। तर हामी सिर्जना चोक पुग्यौँ। सिर्जना चोकबाट चाहिँ उत्तर लाग्यो है। अझ देवीलाई म यता खैरबारीको बाटो ल्याउँदा मजा आउँछ नि। एकछिन त्यो हेलमेट खुल्यो हो देवी, कान्छे हो होइन, दमक गएर आउने। शरण भानुका र भाइ र अब जीवन शरण भतिज र जीवन भाइले चाहिँ माछा मार्दै रहेछ। कस्तो हिउँद जस्तो पो के हो यो? कसरी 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 गाडीसँग जोगिनु है नानी हो। बन्यौ कि तारा बन्यौ देवी फुल बन्यौ कि। बाह्र घर चाहिँ देवी हाम्रोबाट 3 किलोमिटर पर्दो रहेछ कि, यता चाहिँ फेरि अलिक उयो रहेछ क्या, यता मगरचोक 2 किलोमिटर पर्दैन रहेछ हौ। हजुर एक जन्म एहसास दिल की सताए क्या यही होगा प्यार।
अर्को कान्छी भान्जीको चाहिँ हामी यो लालध्वजा चोक आइसक्यौँ। अब हामी यता यो खैरबारीको बाटो जाँदैछौँ है। यो भर्खर अस्ति हाम्रो सिर्जना चोकबाट चाहिँ खैरबारीसम्मको बाटो चाहिँ यो पिच सम्पन्न भइसकेको हो। त्यस यो गाउँ खोलाको छेउछाउ यो अलिक यतापट्टिमा यो अदुवा पर्छ क्या, यहाँदेखि लगभग 1 किलोमिटर पनि पर्दैन उता जानु बित्तिकै खोला साइड हो यो चाहिँ। के चारोको लागि हो के रहेछ हाम्रो छ नि खसिया बनाएको काम गर्दैछ त। पहिला पहिला यस्तो खसिया भन्दा चाहिँ हाम्रो माउली घरमा सानो रोप्ने हौ खसिया, पानीले खान्छ भन्नुहुन्थ्यो के दिकु साइलाले। अनि त्यहाँ चाहिँ खसिया त्यहाँ धेर पनि फल्छ भन्थ्यो त। किन हाँसेको? क्यामेरामा तिमी हाँसेको देखिन्छ नि यहाँ फेरि। ए मजा आउँछ हौ यतातिर। म अस्ति एकचोटि देवी यहाँबाट भित्र गएको होइन, उता दमक पुगेको होइन, त्यो अपाचे थिएन। ए लु बुढी अहिले नगर बुढी, यो कामै काम भएको बेला पछि त भइहाल्छ त, तर अहिले चाहिँ नगरौँ।
पछि आएर।
यसो पाडाहरू बेच्ने छैन है? ए नभए साह्रै मजाको मजाको रहेछ। खोलामा लानुहुन्छ? ए हजुर हजुर। यहाँबाट यता छिरेको आमा भाँसी गएर होइन देवी बिजोक नि हौ। यहाँबाट ठ्याक्कै पुल बनायो भने चाहिँ दामी हुनेछ हौ, हामीलाई एकदम दमकलाई सजिलो देवी। र यो ट्राफिक जाम पनि घट्छ क्या, जस्तो हामी उता कुदिबस पर्दैन स्वाट्टै गइन्छ होइन। यो एकदम होइन अब बनाउन सक्छ यताको मान्छेले गर्नु। यहाँबाट चाहिँ त्यहाँ रास्ता सडक चाहिँ खत्रै बनाउनु पर्छ क्या दमकको जस्तै। ला पानी पो आयो त बुढी, कस्तो खालको पानी आउनु थाल्यो त हौ। पानी पनि झन् पर्नु नि हौ। पहिला पहिला जस्तो हुन त पहिले पानी अहिले यस्तै परेको हो कि के होइन बुढी? त्यो एकछिन पछि यो कान तिम्रो हेलमेट चाहिँ मलाई सानो हुँदो रहेछ। यति बेला किन किनेको हौ यस्तो अलिक ठुलो खग्लो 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 किन्नुपर्छ क्या? के अरे? ए अँ हो, ए हो भाइ, रापम भाइहरू जाउँ न माथि उमा जाउँ न, के पऱ्यो काम गर्नुपर्छ त्यहाँ जाउँ न, त्यो उमा जाँदा पनि हुन्छ। पहिला काम सक्ने ला झोला त आउनु कहाँ यहाँ मङ्गलबारीमा बत्ती नानाको छ। ए राम्रो हुन्छ त, हुन्छ त, खाऊ न, मासु खाएकै हो त हौ, खाऊ न, तिमी मात्रै खानु, खाऊ न हौ, चित्त बुझ्ने म पनि खान्छु त हौ, के साह्रो हौ। त्यही त हौ। म त खै तिमीले पनि मैले तिमीले गरेको होला भनेर यहाँ यो घर छ नि देवी, यो घर बिचरा अस्ति छोरा खस्नुभयो, उर्लाबारीमा व्यापार गर्नुहुन्थ्यो। होइन हौ, यो घरको बडा होइन हौ, त्यो दाइ हौ, छोराले चाहिँ त्यो मान्छे प्रेसर हाइले गर्दा हृदयघात भएर मऱ्यो, खस्नुभयो क्या। उर्लाबारीमा कतापट्टि भने त्यो पहिलाको स्कुलको होटलको उतापट्टिको चोक छ नि ठ्याक्कै, याद गरे पहिला त्यही सटरमा त्यही भवनमा हो क्या, कपडा पसल थियो क्या यो दाइको, मोहनलाल पाठक।
खाना
होइन हौ।
यहाँ यो मोबाइल।
अँ अनि आमा पनि हिजो अस्ति फेरि खस्नुभएछ क्या 7 दिनमा। अँ दुइटै बिचरा एउटै पर्ला नि। पीडा नि हौ, परिवारमा सबैले पीडा दिन्छ नि हौ। अहिले त्यस्तो मान्छे को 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 एकछिन कसको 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 क्या यहाँ। ए विनोदको त्यो उर्लाबारी टिका बहिनीहरूको ऊ छैन, बुहारीहरूको थिएन सुरुमा हजुरआमा खस्नुभयो टिका बुहारीहरूको, अनि फेरि 7-8 दिन कति पुग्दा फेरि बाउ खस्यो क्या। अनि फेरि के हुँदो रहेछ त भन्दा नि घरको भाउजू होइन, खोइ म त पर्जल र ऊ जस्तो लाग्यो त, गाइनी भाउजू जस्तो लाग्यो त। अनि देवी त्यहाँ बाउ खसे पछिचोटि खसेपछि बाउकै नाममा फेरि धेर बाँड्नु पर्दो रहेछ क्या। अब 7 दिन 12 भने फेरि उता 13, फेरि 13 दिन थप्नु पऱ्यो क्या, 20 दिन बस्नु पऱ्यो। त्यही होला नि बिचरा आमा। त्यो दाइसँग त्यति बस्यो, म त्यत्रो वर्ष त्यति धेरै बोलचाल पनि भएन हौ। त्यो दाइ 50-52 होला। अँ घर बनाउँदैछ नि। होइन कहिलेकाहीँ त्यो बुढा चाहिँ भन्थ्यो मासु त म त खसीको मासु त बेलुका चट्ट परेर खाने हो भन्थ्यो कि। खानपानले मान्छेलाई त खतम बनाउँदो रहेछ नि त हौ, प्रेसरले त। त्यो पनि प्रेसरले मुटुमा हान्यो क्या।
तर छोराहरू
नानीहरू त मैले त्यो याद गरिनँ हौ।
कपडा
अँ काम गर्ने बुढाबुढी होइन, थाहा छैन त होइन। व्यापार त खतरा गरेको नि फेरि त्यहाँ राम्रो चलाएको मान्छे हो।
होइन, त्यो दाइकोमा नो क्रेडिट हो क्या, बाँकी हुन्थेन।
पुरै यता रहेछ नि।
नेपाल त शान्ति छ हौ देवी। नेपाल नि शान्ति छ क्या। आमामा, अहिले इरान युक्रेनमा कस्तो होला आमा। टुडुङ टुडुङ बम हानेको छ।
तपाईँ गाडी यो लाने
म स्प्लेन्डर लान्छु हौ। धान बोक्नु चाहिँ हुँदैन है फेरि यसमा, सफारीमा बरु बोकाउनु कि देवी।
अहिले त खतरा। पहिला यहाँ त त्यस्तो लागेको छैन होला डह्रो।
कहाँ?
यो पुलमा त त्यति डह्रो छैन होला क्या त्यहाँ अहिले।
योभन्दा अझै कडा होला, योभन्दा खतरा होला क्या त्यति बेला। कहाँबाट जाउँ देवी हामी?
हामी त्यहाँबाट जान्छ, यसो झरेर चोकबाट छिटो हुन्छ होला।
त्यता जाउँला नि।
कि उताबाट यताबाट छ ल। डकुमेन्ट।
होइन, अर्काको स्प्लेन्डर हेर्दा त नयाँ। कताबाट?
विशाल बजारबाट जानु।
कहाँ जा? हामी पान पसलमा? ए त्यो दमकको सबभन्दा हेर्नु दाइकोहरू त्यो दाइको होला हौ।
जताबाट घुमाएर त्यहाँ पुऱ्याइदिन्छु हौ, उताबाट पनि घुमाएर ल्याइदिन्छु त्यहाँ। तर देवी मलाई हुन त त्यसको त्यो बिरुवा ढिलो हुँदो रहेछ कि त्यो एक जोरिया खतरा हुँदैछ यो चाहिँ नि देवी ठुलो बनायो भने नि
साह्रै नफुल्नु।
एक झर्दै जाँदैन। तर यसलाई चाहिँ भर्सक यसको 4-5 खालको रङ रोप्नु भने चाहिँ नि देवी राम्रो हुँदो रहेछ हौ। यसलाई रोप्ने तरिका भनेको सुरुमा यस्तो गमलामा रोप्नुपर्छ देवी, अनि पछि चाहिँ मात्रै सार्नुपर्छ क्या, अनि मात्रै राम्रो हुन्छ क्या।
यस्ता राम्रो
बुझेँ तिमीलाई म भन्दैछु
किन घुमिराख्नु
ए घुमौँ न हौ,
कोही त आफ्नो काम गरेर
घुम्ने भनेको यताबाट लगेको तिमीलाई अब कहाँ पुऱ्याउँछ पुऱ्याउँदैन, बुढाले पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने तिमीलाई प्रमाणित त बनाउनु पऱ्यो नि त। त्यो पान दोकान मैले नि तिमीलाई चिनाएको जस्तो लाग्छ देवी, यहाँ छ है भनेको होइन र? यहाँ बिच बजारमा हामी आउँदैछौँ हौ। यो पुरानो सब्जी लाइन पहिला यता थियो, खै हौ कहाँ छ
के चाहिँ पर हौ बहिनीको बाबा र आमाको
पान पसल हौ? त्यही त, यो होइन,
पान पसलको होइन,
यो होइन। ए
मान्छेहरूले लाने भनेको उता क्या ऊ त हो क्या, यो छाडेको।
ए ए त्यहाँ चाहिँ किनबेच हुँदो रहेछ।
त्यहाँ चाहिँ होलसेल रोसनी मन पऱ्यो सामान लानु। ल आज पाँच दोकानमा याद गर्नु,
ए म हेर्छु।
बरु भित्र घुमाउनु न
18 होइन, आज कति गते हो?
यता।
होइन हेर्नु नि।